सम्पूर्ण प्रभुका जनहरूमा जय मसीह। सबै विश्वासी मण्डली मित्रहरूले आजको यो छोटो प्रार्थनामा एकदमै ध्यान दिनुहोस् र परमेश्वरलाई पुकार्नुहोस्। यो रातिको शक्तिशाली र आशिषको प्रार्थनामा सहभागी हुनुहोस्। तपाईँ कुन देशबाट हुनुहुन्छ, कुन ठाउँबाट हुनुहुन्छ, सबैजनाले हामीलाई निरन्तर आफ्नो प्रार्थना विषय वाट्सएपमा राख्न सक्नुहुनेछ।
परमेश्वर पिता, आजको दिनभरि मलाई र मेरो परिवारलाई तपाईँको आशीर्वाद र सुरक्षा दिनुभएकोमा धन्यवाद छ। हामीलाई दिनभरिको मार्गदर्शन गर्नुभयो र भोलिका दिनमा पनि हामीलाई तयार पारिदिनुहोस्। हाम्रा कमजोरीहरू क्षमा गरिदिनुहोस्। हाम्रो हृदयलाई शान्ति र प्रेमले भरिदिनुहोस्। हे प्रभु येशू, हाम्रो निदाउँदा पनि तपाईँको आत्माले हाम्रो र परिवारलाई रक्षा गर्नुहोस्। शैतानको कुनै शक्ति हाम्रो जीवनमा प्रवेश नगरोस्। हे पवित्र आत्मा, हाम्रो सपनामा पनि तपाईँको शान्ति, तपाईँको आशीर्वाद र तपाईँको उपस्थितिले भरिएको होस्। हामीलाई निन्द्रामा शान्ति दिनुहोस्। भोलि बिहान नयाँ शक्तिसित उठाउन पाऊँ र तपाईँको इच्छा अनुसार जीवन बिताउन सकौँ। येशू ख्रीष्टको जीवित शक्ति, येशू ख्रीष्टको महिमा अनि परमेश्वरको निगाह र परमेश्वरको प्रेम सबैको परिवारमा निरन्तर रहिरहोस्। हे हाम्रा परमेश्वर, तपाईँको शक्ति र तपाईँको सामर्थ्यले आजको दिनभरि हामीलाई तपाईँले शान्ति सुरक्षाको घेरा लगाउनुभयो। प्रभु, हामी तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई तपाईँ परमेश्वरले देखाउनु भएको मार्गदर्शनबाट विजय बनाउनु भएको छ। प्रभु, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ। हे परमेश्वर, यो असल रातमा यो प्रार्थनामा जो जति सहभागी हुनुभएको छ सबैजनालाई तपाईँ परमेश्वरले प्रशस्त आशिष दिनुहोस्, प्रशस्त निगाह दिनुहोस्, प्रशस्त प्रेमको शान्ति आनन्द तपाईँको भय अनि तपाईँको उपस्थितिमा भर्नुहोस् प्रभु। यो आकाशमा 9 लाख ताराहरू र पृथ्वीमा बालुवाको कण सरह तपाईँ परमेश्वरले आफ्ना छोराछोरीहरूलाई प्रशस्त आशिष, अनुग्रह र मार्गदर्शनले भर्नुहोस्। हे परमेश्वर, बिरामीहरूमाथि तपाईँका हात राख्नुहोस्। हरेक बिरामीहरूलाई येशू तपाईँको शक्तिशाली नाउँमा निको, चङ्गाई, स्वस्थ आरोग्यताको आशिष माग्दछौँ। भोलि बिहानको सूर्योदयसँगै फेरि पनि तपाईँ परमेश्वरले हामीलाई असल मार्गदर्शनमा डोर्याउनुहोस् भनिकन निगाह र शक्ति माग्दछौँ। येशू ख्रीष्टको सामर्थ्य नाउँमा आमेन, आमेन, आमेन।